पावलले लेखेको अनि पावलले फिलेमोनलाई लेखेको। अनि यहाँनिर त्यति बेला लेख्दै गर्दाखेरि चाहिँ पावल चाहिँ रोममा थियो है, प्रिजन हाउस, त्यो भाडा घरमा, घरको जेलमा चाहिँ थियो है। अनि जेल पनि दुई तिन थरीको हुँदो रहेछ भन्ने कुरा मैले योलाई हेर्दै गर्दाखेरि थाहा गरेको। अनि त्यो भाडा घरको पुरा त्यो जेलमा चाहिँ होइन, तर त्यो कन्जस्टेड एरिया जस्तोमा चाहिँ होइन, घरमै, रेन्टेड घरमा, तर त्यो रोमीहरूको चाहिँ एउटा त्यो के भन्छ नि निगरानीमा, हर समय निगरानीमा बसेर चाहिँ त्यो प्रकारले चाहिँ पावल चाहिँ त्यहाँनिर समय बिताइराखेको थियो। तर बिताउँदै गर्दाखेरि पनि पावलले चाहिँ सुसमाचारको काम, परमेश्वरको महिमाको काम गर्न छोडेको छैन भन्ने कुरालाई पढ्दै जाँदाखेरि हामी बुझ्न सक्छौँ। अनि पावलले चाहिँ फिलेमोनलाई लेखेको पुस्तक, अनि मेन लेख्नुको मुख्य उद्देश्य चाहिँ त्यहाँनिर एकजना व्यक्ति छ, ओनेसिमस भन्ने, त्यो व्यक्तिको कारणले गर्दाखेरि चाहिँ लेखिएको। अनि ओनेसिमस चाहिँ को थियो भनेर भन्दै गर्दाखेरि चाहिँ ओनेसिमस चाहिँ एउटा फिलेमोनको दास, कमारा भनौँ न है, कमारा। अनि त्यो समयको कमारा चाहिँ कस्तो हुन्थ्यो भने, अहिले अब हामी काम गर्नेहरू छौँ है, काम गरिरहेको छौँ, हाम्रो घरमा काम गर्ने व्यक्तिहरू हुन्छ है, कतिजनाको घरमा इन्डिया नेपालमा होला राख्छ काम गर्ने। त्यो अहिलेको समयमा काम गर्नेहरूले ज्याला पाउँछ, तर त्यो समयमा चाहिँ ज्याला चाहिँ होइन, काम गर्ने कमारा चाहिँ उनीहरूको आफ्नो सम्पत्ति जस्तो हुन्थ्यो। त्यस्तो प्रकारको फिलेमोनको एकजना कमारा चाहिँ थियो ओनेसिमस भन्ने। ती ओनेसिमसको बारेमा लिएर चाहिँ लेखिएको पत्र हो यो। अनि फिलेमोनलाई लेखिएको, फिलेमोनलाई साथसाथै भाडाको घरमा चाहिँ फिलेमोनको घरमा सङ्गति हुन्थ्यो भन्ने कुराहरू हामी पाउन सक्छौँ। अनि मैले यो पुस्तकलाई हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर मैले कसरी हेर्दै थिएँ भने, यो फिलेमोन एक अध्याय मात्रै छ, एउटा मात्रै। अनि फिलेमोन 1देखिको लिएर 3सम्ममा हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर अभिवादनको कुरा छ है। अनि आग्रह, अनुग्रह, शान्ति भनेर चाहिँ पावलले अभिवादन गरेको कुरा हामी पाउँछौँ। अनि 4 अध्यायदेखिको लिएर हामी गएर 7 अध्यायसम्म गएर हामी त्यहाँनिर हेर्छौँ भने चाहिँ फिलेमोनको प्रशंसा गरेको कुरालाई हामी पाउँछौँ। पावलले चाहिँ फिलेमोनलाई प्रशंसा गर्दै धन्यवाद दिएको कुरा हामी पाउँछौँ। अनि 8देखिको लिएर हामी तल 16सम्म गएर हामी त्यहाँनिर हेर्छौँ भने चाहिँ पावलले चाहिँ फिलेमोनलाई चाहिँ अनुरोध गरेको कुरा पाउँछौँ हामी त्यहाँनिर है। अनि त्यहाँदेखिको 17देखिको लिएर हामी 19सम्म हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ प्रतिस्थापना, रिप्लेसमेन्ट गरेको कुरालाई हामी त्यहाँ पाउँछौँ। अहिले हामी एकछिनमा यसलाई मजाले व्याख्या गरेर हामी हेर्नेछौँ। अनि 20देखिको हामी 21मा गएर हेर्छौँ भने चाहिँ पावलले चाहिँ सकारात्मक प्रत्युत्तरको आशा राखेको कुरा हामी पाउँछौँ। अनि 22, 23, 24, 25मा चाहिँ हामी पावलको आशा अनि त्यहाँनिर फेरि अभिवादन पठाएको कुरा अनि प्रभुको शान्ति अनुग्रह भनेर पावलले लेखेको जति पनि पत्र छ, पावलले सुरुमा अभिवादनको साथसाथ है, अनुग्रह शान्तिको साथसाथ अन्तमा पनि त्यसरी नै सिद्ध्याएको कुरा हामी पाउँछौँ है। अनि यो पत्र यसरी लेखिएको, अनि यो पत्र लेख्यो पावल रोममा थियो, अनि फिलेमोन चाहिँ कलसीमा थियो है, कलसीको हो फिलेमोन। अनि यो पत्र चाहिँ अब कसले लग्यो? कलसी चाहिँ रोमदेखि लगभग 1600 किलोमिटर टाढोमा थियो। अनि यो पत्र कसले लग्यो भन्दै गर्दाखेरि चाहिँ यो पत्र लाने व्यक्ति चाहिँ तुखिकस अनि उसको साथमा चाहिँ ओनेसिमसलाई पठाएको हुन्छ। साथसाथै हामी यो कुरा चाहिँ हामी कलसी 4को 7देखि 9मा गएर हामी पढ्छौँ भने चाहिँ त्यहाँनिर पाउँछौँ, कलसी 4 अध्यायको 7देखि 9मा। अनि बिस्तारै हामी यसलाई हामी हेर्नेछौँ है, बिस्तारै भन्दा पनि समय अगाडि दौडेको दौडेको हुन्छ, चाँडै चाँडै गरेर हामी हेर्नेछौँ। अनि पावलले यहाँनिर मजाले अभिवादन गरेको कुरा चाहिँ येशू ख्रिस्टको कैदी भनेर सुरुमै हामी पाउँछौँ है। ख्रिस्ट येशूको कैदी भनेर पावलले भनिरहेको छ। यद्यपि पावल चाहिँ रोमको कैदी थियो। अनि पावलले अरू जग्गामा हामी कतिवटा जग्गामा हामी हेर्छौँ भने पावलले सुरुवात गर्दै गर्दा, लेख्दै गर्दाखेरि म परमेश्वरको दास, परमेश्वरको प्रभु येशू ख्रिस्टको प्रेरित भन्दै सुरु गरेको छ भने यहाँनिर चाहिँ पावलले चाहिँ ख्रिस्टको कैदी भनेर चाहिँ उसले यो पत्र लेख्दै गर्दा उसले आफ्नो अभिवादन चाहिँ कसरी जनाएको छ भने उसको उसले भोगिराखेको कुराहरूबाट चाहिँ उसले जनाइराखेको कुरा यहाँनिर हामी पाउँछौँ। अनि अफिया चाहिँ है, हाम्री बहिनी अफिया भनेर भनेको छ। अनि अफिया चाहिँ फिलेमनको श्रीमती, अनि अर्किफास है, सङ्गी सिपाही अर्किफास, अनि तिम्रो घरका मण्डलीलाई भनेर चाहिँ। अनि फिलेमन चाहिँ फिलेमनको घरमा चाहिँ त्यो समयमा चाहिँ घरेलु सङ्गति, घरेलु मण्डलीहरू हुन्थ्यो। अनि फिलेमनको घरमा पनि एउटा मण्डली चाहिँ चल्थ्यो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अनि फिलेमन चाहिँ पावलसँग सेवाकाई कुनै समयमा चाहिँ पावलसँग सेवाकाई गरेको थियो भन्ने कुरालाई प्रिय सहकर्मी भनेर प्रिय 2 अध्यायको हामी फर्स्टमै 2मा हामी है यसको 1:2 हामी सुरुमै हामी पाउँछौँ है, प्रिय सहकर्मी फिलेमन भनेर। अनि फिलेमन चाहिँ पावलसँग सहकार्य गरेको कुरालाई पनि हामी बुझ्न सक्छौँ है। अनि 3मा अनुग्रह शान्ति भनेर है, परमेश्वरको अनुग्रह शान्ति भनेको कुरा हामी पाउँछौँ। अनि 4देखि उता हामी गएर हेर्छौँ भने अघि मैले भने 4देखि 7सम्म चाहिँ प्रशंसा गरेको कुरा हामी पाउँछौँ। अनि प्रशंसा गरेको कुरालाई हामीले हेर्दै गर्दाखेरि बडो मजाको कुरा चाहिँ यहाँनिर के छ भने है, सुरुमा चाहिँ है मैले तिमीलाई स्मरण गरेँ है, स्मरण गरेको छु, परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु भनेर भनेको छ पावलले। अनि किनभने चाहिँ यीशुमाथि उसले गरेको कुरा है, यीशुमाथि उसले गरेको विश्वास अनि उसले सन्तहरूमाथि गरेको कुराहरू चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण है, असल ढङ्गले गरेको कुराहरू हामी पाउँछौँ। त्यही कुराले गर्दाखेरि चाहिँ अनि पावललाई चाहिँ फेरि यो कुरा चाहिँ कसैले गएर सुनाएको कुरा फेरि पावल, किनभने पावल त रोममा छ, फिलेमनले गरिराखेको कुरा कलस्सीमा हो, अनि पावललाई कसैले सुनाएको कुरा। अनि यो कुरा बडो मजाले लेखेको छ है। अनि उसले गरेको कुराहरू चाहिँ विषयमा मैले सुन्दछु भनेर है, सन्तहरूप्रति 5को मुनिपट्टि हामी हेर्छौँ भने सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु भनेर भनेको छ है। अनि उसले पावलले चाहिँ सन्तहरूप्रति गरे, सरी फिलेमनले चाहिँ सन्तहरूप्रति गरेको कुरा चाहिँ है, प्रेम, त्यो कुरालाई देखेर चाहिँ पावल चाहिँ बडो आनन्द भएको कुरा अनि परमेश्वरलाई धन्यवाद दिएको कुरा चाहिँ हामी यहाँनिर त्यो कुराहरू हामी यहाँनिर पाउँछौँ। अनि यी कुराहरूको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ प्रार्थना गरेको छ है, फिलेमनलाई, फिलेमनको निम्ति मैले कलस्सीको निम्ति प्रार्थना गरेको भन्ने कुराहरूलाई हामी पाउँछौँ। अनि 6को अलिक मुनि हामी गएर हेर्छौँ भने चाहिँ के छ भने तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएका हाम्रा सबै असल कुरा ज्ञानको वृद्धि गर्न सकोस् भनेर भनेको छ है। उनको सहभागिताले चाहिँ ख्रिस्टमा भएको सबै असल कुराको चाहिँ ज्ञानको चाहिँ वृद्धि हुन सकोस् भनेर भनेको छ। अनि 7ले के भन्छ, मेरो भाइ तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन् भनेर भन्दछ है। अनि उसले गरेको कुराले चाहिँ है आनन्द भएको, आज हामीले गरेको, मैले यहाँबाट हेर्दै थिएँ, आज हामीले गरेको कुराहरूले चाहिँ, हामीले गर्दै गरेको कुराहरूले चाहिँ फिलेमनलाई पावलले सुसमाचार सुनाएर फिलेमनले प्रभु यीशु ख्रीष्टलाई चिनेको भनेर हामी अलिक मुनितिर हामी हेर्दै जाँदाखेरि चाहिँ हामी त्यो कुरालाई बुझ्न सक्छौँ। अनि आज हामीलाई जो व्यक्तिहरूले सुसमाचार सुनाए या त हामी जसको छत्रछायामा हामी हुर्केर अहिलेसम्म यहाँसम्म आयौँ, अनि हामीले अहिले गर्दै गरेको कुराहरू देखेर हाम्रो अगुवाहरू यसरी नै है, मैले तिमीले गरेको तिम्रो प्रेम, तिमीले आफ्नो सन्तहरूप्रति देखाएको प्रेम, तिम्रो साथीभाइहरूसँग छिमेकीहरूसँग गरेको तिम्रो वार्तालाप, तिम्रो त्यो आचरणले गर्दाखेरि चाहिँ म एकदमै हर्षित भएको छु, म तिम्रो लागि प्रार्थना गरिराखेको छु भनेर के आज हाम्रो अगुवाहरूले भनिराख्नु भएको छ। मैले यो कुराहरूलाई विचार गरिराखेको थिएँ। या त त्यो नगर्नु है, तिमीले त यस्तो गरिराखेको रहेछौ, त्यो नगर्नु है, तिम्रो लागि म प्रार्थना गरिराखेको छु, तिमीले त्यो गर्नु हुँदैन, त्यो कुरालाई तिमीले छोड्नुपर्छ, त्यो कुरामा सुधार गर्नुपर्छ भनेर हाम्रो अगुवाहरूले भनिराख्नु भएको छ। त्यो पनि राम्रो कुरा हो, अगुवाहरूले हाम्रो निम्ति सुधारको निम्ति हामीले गरेको गल्तीहरूलाई देखाइदिनु। तर यहाँनिर चाहिँ त्यो छैन, फिलेमनको प्रशंसा भएको छ है, फिलेमनको निम्ति गरेको कुराहरूको प्रशंसा गर्दै प्रार्थना गरेको, धन्यवाद परमेश्वरलाई धन्यवाद चढाएको कुराहरू हामी पाउँछौँ। अनि यहाँदेखि मुनि मैले अघि भनिहालेँ, यद्यपि पावलकोमा त्यो आज्ञा थियो कि फिलेमनलाई भन्नको निम्ति मैले तिमीलाई तिम्रो दास ओनेसिमस मैले तिमी कहाँ पठाइदिँदैछु, उसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेको छ, त्यो व्यक्ति चाहिँ सुध्रिसकेको छ, अनि तिमीले चाहिँ उसलाई ग्रहण गर्नु है भनेर आज्ञा पनि गर्न सक्थ्यो है। तर फिलेमनले त्यो पावलले त्यो कुरा गरेको छैन है। त्यो उसले त्यो गर्न सक्थ्यो तर पनि उसले त्यो गरेको छैन। उसले चाहिँ अनुरोध गरेको कुरा चाहिँ हामी 8देखि हामी उँधो हेर्दै जाँदाखेरि चाहिँ हामी पाउँछौँ। 8मै भनेको छ नि, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि भनेर भनेको छ है। भए तापनि है, उहाँलाई पावललाई त्यो आज्ञा गर्ने त्यो उसकोमा त्यो के भनौँ अधिकार थियो र पनि उसले चाहिँ त्यो अधिकार गरेको छैन, तर अनुरोध गरेको छ है। किनभने प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्दछु भनेर भनेको छ है, प्रेमको खातिर। अनि पावलले, मैले यो कुराहरूलाई हेर्दै गर्दाखेरि पावलले अनुरोध गर्नुको अनि यसरी लेख्नुको यहाँसम्म आउँदाखेरि है, यो 9सम्म आउँदाखेरि चाहिँ ओनेसिमसको कुरा पनि गरेको छैन पावलले चाहिँ। पावलले खालि फिलेमनको प्रशंसा गरेको छ, फिलेमनले गरेको कुराहरूप्रति परमेश्वरलाई धन्यवाद दिँदै लेखेको पत्र छ है सुरुमा चाहिँ यहाँनिर है। अनि त्यहाँदेखि 9देखि चाहिँ म तिमीलाई अनुरोध गर्दछु भनेर भनेको छ है। म वृद्ध पावल अहिले ख्रिस्टको एक कैदी भनेर, यहाँनिर कैदी कैदी भनेर हामी थुप्रो जग्गामा हामी पाउँछौँ है। यहाँनिर पनि है येशू ख्रिस्टको कैदी भनेर भनेको छ। अनि म वृद्ध पावल भन्दै गर्दा पावल त्यति बेला वृद्ध वृद्ध भइसकेको कुरालाई पनि हामी फिलेमनभन्दा जेठो भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ है। अनि उसले चाहिँ अनुरोध गरिराखेको छ, म तिमीलाई अनुरोध, बरु म तिमीलाई अनुरोध गर्दछु भनेर। अनि यहाँ मुनि मजाको कुरा चाहिँ के छ भने, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु। ओनेसिमस अघि मैले भने फिलेमनको दास, तर ओनेसिमसले चाहिँ एउटा घटना चाहिँ के घटाएको छ भने उसले चाहिँ आफ्नो मालिकको चाहिँ केही कुराहरू चाहिँ लिएर चाहिँ भागेको कुरा हामी पाउँछौँ है। भनौँ न केही कुराहरू चोरेर भागेको, त्यहाँबाट निक्लेको। अनि हाम्रो अहिलेको भाषामा भन्नु हो भने बिन्दास भएर घुमिराखेको थियो होला रोममा पुगेर। मैले सोच्दै थिएँ मेरो इम्प्लोयर, मेरो मालिक एक हप्ता करिब 10 दिनको लागि साइप्रस जानुभएको थियो। म एक्लै घरमा थिएँ। अनि म एक्लै घरमा आउँदा म बिन्दास भएर बसिरहेको थिएँ। अनि सायद यो ओनेसिमस पनि यहाँबाट जब ऊ फिलेमनको घरबाट निक्लेर गएको थियो होला, बिन्दास भएर गएको थियो होला है, बिन्दास भएर रोममा घुमिरहेको थियो होला। थाहा छैन एक्ज्याक्ट कस्तो प्रकारले पावलसँग भेट भयो भनेर है। धेरै बाइबल विद्वानहरूको भनाइअनुसार, कतिको भनाइअनुसार कसैले लग्यो होला पावलसँग भेट गराउन है, पावल कहाँ पुर्यायो होला भन्ने। अनि कसैले भन्छ किनभने पावल त जेलमा थियो है, त्यो प्रिजन हाउसमा थियो, त्यसले गर्दाखेरि कसैले लगेर गयो होला। या त हुनसक्छ ओनेसिमस आफै है उसले गरेको गल्तीको रियलाइज भएर पावल कहाँ गए, उसलाई थाहा थियो कि फिलेमन र पावलको चाहिँ एउटा राम्रो मित्रता थियो भनेर चाहिँ है ऊद्वारा चाहिँ म क्षमा पाउन सक्छु है। यो कुराहरू लेखिएको छैन, हामी अनुमान चाहिँ लगाउन सक्छौँ। या त कसै पावलसँग सेवाकाई गरिराखेको है, सुसमाचारको काम गरिराखेको व्यक्तिले चाहिँ फिलेमनलाई लगेर गए पावल कहाँ भन्ने कुराहरूलाई हामी अनुमान लगाउन सक्छौँ। अनि चोरेर भागेर गएको व्यक्ति, अनि पावलले बडो मजाले यहाँनिर भनेको छ है, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा पिता बनेको छु भनेर भनेको छ। कैदी अवस्थामा, फेरि यहाँ मुनि कैदी है, मेरो कैदी अवस्थामा चाहिँ म पिता बनेको छु, मेरो छोरा। अब अघि चोरेर गएको व्यक्ति अनि यहाँनिर आएर चाहिँ पावलले सुसमाचार सुनाएको बादमा चाहिँ उसलाई चाहिँ एकैचोटि चाहिँ छोरा भन्नुको मतलब सन्तान, पावलले चाहिँ मेरो सन्तान है ख्रिस्टमा है एउटा आत्मिकी छोरा, उसले चाहिँ त्यो प्रकारले यहाँनिर चाहिँ बताइरहेको छ कि निवेदन जनाइरहेको छ, यहाँनिर निवेदन गरिराखेको छ फिलेमनसँग चाहिँ, म निवेदन गर्दछु, मेरो कैदी अवस्थाको चाहिँ म चाहिँ उसको चाहिँ पिता बनेको छु भनेर चाहिँ यहाँनिर भनिराखेको छ। अनि 11मा हामी हेर्छौँ भने तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, यहाँनिर भनेको छ है, बेकममा थिए, किनभने उसले चोरेर उसले त्यहाँ काम बिगारेर गइसकिसकेपछि त्यो व्यक्ति त काम नलाग्ने नै भयो नि त। अझै त्यो समयमा, त्यो समय त्यसरी चोरेर कसै भाग्थ्यो भने उसलाई मृत्युदण्ड पनि हुन सक्थ्यो।
है हुन्थ्यो। अनि त्यो कारणले गर्दा चाहिँ पावलले चाहिँ मजाले मिलाएर चाहिँ पत्र लेखेको छ यहाँनिर है। अनि तिम्रो निम्ति चाहिँ बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएको छ भनेर भनेको छ है। अनि पावलको निम्ति पनि काम लाग्ने भएको छ, अनि फिलेमोनको निम्ति पनि काम लाग्ने भइसकेको छ। अनि यहाँनिर आएर चाहिँ मैले के कुरालाई बुझ्दै थिएँ भने त्यो काम बिगारेर गएको व्यक्ति है, चोरेकै व्यक्ति भनौँ न है, काम बिगारेर गएको व्यक्ति उसले चाहिँ यहाँ आएर चाहिँ जसै प्रभु येशू ख्रीष्टलाई चाहिँ चिनेको छ है, उसले आफ्नो जीवन परिवर्तन गरेको छ। अनि परिवर्तन गरेको छ। अनि परिवर्तन गरेको कारण चाहिँ यतिसम्म परिवर्तन गरेको छ कि पावलले चाहिँ स्योरिटी लिएर चाहिँ त्यहाँनिर चाहिँ अनुरोध गरिरहेको छ है। अनि अब यहाँदेखिको उँधो मैले अघि के अरे 8देखिको 11सम्म चाहिँ हामी चाहिँ अनुरोध गरेको कुरा पाउँछौँ। अनि 12देखिको 16सम्म चाहिँ हामी अब पठाउने प्रयास गरेको छ। अनि यहाँनिर 12देखिको मुनि हामी हेर्छौँ भने यहाँनिर सरर म पढ्ने चाहिँ यसरी, म तिमीलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ फर्काइ पठाउँदैछु। अब अघि छोरा भन्दै थियो अनि म बाउ भएको छु भन्दै थियो है, अब काम लाग्ने व्यक्ति भएको छ भन्दैछ। त्यति मात्र नभएर अब यहाँनिर मुनि चाहिँ हृदयको टुक्रा भनेर है, हृदयको टुक्रा भन्दै गर्दा चाहिँ उनीहरूको त्यो एउटा त्यो भावना जोडिएको कुराहरू हृदयको टुक्रा भनेर हेर्दै गर्दा मैले त्यो कुराहरूलाई बुझ्दै थिएँ। अब तिमी कहाँ पठाउँदैछु, अब पठाउनुको रिजन चाहिँ त्यहाँ मुनि के छ भने तिनलाई मसँगै राख्न म खुसी हुन्थेँ, 13ले भन्छ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्थे भनेर भनेको छ है। उसले चाहिँ उसको सट्टामा सेवा गर्न सक्थे है, फिलेमोनको सट्टामा चाहिँ ओनेसिमसले चाहिँ काम गर्न सक्थे, तर पनि म तिमी कहाँ पठाउँदैछु भनेर भनेको छ। किन पठाउँदैछु भन्दाखेरि चाहिँ यहाँनिर 14ले भन्छ, तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नो स्वइच्छाले गरिएको होस्। आज चाहेको भए पावलले राख्थ्यो। यहाँ आइपुग्दाखेरि चाहिँ पावलले चाहिँ यो स्थितिलाई, यो व्यक्तिले चाहिँ चोरेर आएको भन्ने कुराहरू पावलले बुझिसकेको छ सबै कुराहरू है। काम बिगारेर उसको मालिकको केही कुरा बिगारेर चाहिँ आएको छ भन्ने सम्पूर्ण कुराहरूलाई बुझिसकेको छ। अनि पावल एउटा के अरे फिलेमोनको एउटा कमारा भएको कारणले गर्दाखेरि चाहिँ यो व्यक्तिलाई चाहिँ मैले ऊ कहाँ नै फर्काएर पठाउनुपर्छ भन्ने पावललाई लागेर है, पावलको निम्ति यहाँ महत्त्वपूर्ण व्यक्ति बनिसकेको छ। ऊ पुरा परिवर्तन भएर पनि परमेश्वरको काम गर्ने, परमेश्वरलाई पावललाई सघाउने व्यक्ति बनिसकेको छ है। मलाई यहाँनिर तिम्रो सट्टामा सघाउने सेवा गर्ने व्यक्ति हुन्थ्यो, तर पनि म तिमी कहाँ फर्काइ पठाउँदैछु, किनभने तिम्रो अनुमति बिना चाहिँ म यो गर्न चाहन्न है। जुन कुरा तिमीले जुन कुरा भलाइको कुरा करकापले नहोस् भन्ने कुराहरू त्यहाँनिर छ है। सबै कुरा जे पनि गर्छ सो इच्छाले गरेको चाहिँ राम्रो भन्ने कुराहरू छ है। अनि 15को कुरा चाहिँ बडो मजाको कुरा चाहिँ के छ भने, सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए भनेर भन्दछ है। केही समयको निम्ति चाहिँ हुनसक्छ फिलेमोनबाट चाहिँ अलग भएको। अनि मैले यो कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ फिलेमोन पनि प्रभु येशू ख्रीष्टको दास, एउटा क्रिस्चियन व्यक्ति थियो, तर पनि उसँग काम गर्ने कमारा, तर पनि उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेको थिएन रहेछ भन्ने कुरालाई पनि मैले बुझ्दै थिएँ। अनि थिएन रहेछ। अनि पावलले सुसमाचार सुनाएपछि चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको कुरालाई मैले यहाँनिर बुझिराखेको थिएँ। अनि केही समयको निम्ति यही कारणले है प्रभु येशू ख्रीष्टलाई चिन्नको निम्ति चाहिँ तिमी सायद है केही समयको निम्ति चाहिँ अलग भए, ताकि सधैँको निम्ति चाहिँ तिमीसँग बस्न सकोस् भनेर तल्लो खण्डले भन्छ, 15को तल है, सधैँको निम्ति चाहिँ बस्न सकोस्। अनि 16ले भन्छ, अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति भनेर भन्दछ है। अनि प्रिय, अब सुरुमा कमारा भएर बसेको फिलेमोनको, अनि हुनसक्छ अब यहाँदेखि उसो चाहिँ है प्रभुमा चाहिँ एउटा भाइ जस्तो भएर चाहिँ तिमीसँग सधैँको निम्ति बस्नको निम्ति चाहिँ यो व्यक्तिले चाहिँ त्यो प्रकारको गल्ती गरी पठाएको होला भनेर चाहिँ पावलले भनेको कुरा है मजाले बताइराखेको छ। किनभने हुनसक्छ अब फिलेमोनले चाह्यो भने त मृत्युदण्ड दिनु सक्छ नि त उसलाई। अनि त्यो कारणले गर्दा मजाले सम्झाइराखेको कुरा, अनि के गर्यो भन्ने कुरा पनि हामी स्पष्ट पाउन सक्दैनौँ। त्यहाँदेखि फर्केर गएर यो पत्र पाएर फिलेमोनले ओनेसिमसलाई के गर्यो भन्ने कुरा पुरा छैन, तर हामी जति सक्दो पावलले पत्र लेखेको अनुसार त्यो सबै कुरालाई हेर्दाखेरि अनि फिलेमोन पनि एउटा असल प्रभुको दास, प्रभुलाई प्रेम गर्ने, नजिकबाट हृदयबाट चिनेको व्यक्ति भएर उसले क्षमा दियो भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ है। अनि यहाँनिर विशेष गरी चाहिँ मेरो निम्ति त्यो झन् बढी शरीरमा प्रभुमा समेत र तिम्रो निम्ति भनेर भनेको छ है, प्रिय भाइ जस्तो भएर चाहिँ रहनको निम्ति चाहिँ भनेर भनेको छ। अनि 18ले के भन्छ भने यदि तिमीले तिनलाई केही, 17ले भन्छ है, यसैले यदि तिमीले मलाई आफ्नै सम्झेर आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर भनेर भनेको छ है। पावललाई चाहिँ फिलेमोनले साझेदार सम्झन्छौ है, यदि मलाई चाहिँ साझेदार तिम्रो सेवाकाईको साझेदार सम्झन्छौ भने चाहिँ मलाई चाहिँ तिनलाई ग्रहण गर भनेर भनेको छ। किनभने अब पावलको एउटा के भनौँ चेला भइसकिसकेको छ ओनेसिमस, अनि पावललाई जस्तै ग्रहण गर भनेर भनिराखेको कुरा यहाँनिर हामी मजाले बुझ्न सक्छौँ। अनि यहाँनिर चाहिँ अब पावलको सट्टामा, अघि मैले रिप्लेसमेन्ट भन्दै थिएँ नि है, पावलको सट्टामा चाहिँ अब ओनेसिमसलाई ग्रहण गर। पहिला त कमारा थियो, अब प्रिय भाइ भएर आउँदैछ, प्रभुमा चाहिँ एउटा प्रिय भाइ भएर आउँदैछ सदाको निम्ति बस्नको निम्ति, अब तिमीले ग्रहण गर भनेर भनिरहेको छ है। अनि 18ले भन्छ, यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको निम्ति ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ भनेर भनेको छ है। कति मजाको कुरा, एउटा अगुवाले चाहिँ उसले गरेको गल्ती चाहिँ मेरो ममा राखिदेऊ। ऊ चाहिँ एउटा के भन्छ नि, हाम्रो नेपालीको भाषामा भन्नु हो भने जमानी बसिराखेको जस्तो है, म गरिदिन्छु, ममा राखिदेऊ है। जमानी बस्दै गर्दाखेरि है उसले अब इक्जाम्पलको रूपमा भाइ श्यामले सीमाकोबाट पैसा चलाउँदैछ अरे, सीमाले चाहिँ भाइलाई अलिक भरोसा नगरेर चाहिँ मैले सीमालाई भने अरे भाइ श्यामलाई पैसा चाहिएको छ दियो अरे भनेर, उसले तिर्छ के त हौ, मैले श्याम भाइलाई नजिकबाट चिनेको छु नि त होइन, होइन उसले तिर्छ 100%, तिरेन भने पनि म छु नि त भनेर त्यो प्रकारको पावलले भनिराखेको छ है। ममा उसको हिसाब चाहिँ ममा राखिदेऊ है, म पावल आफ्नै हातले लेख्दछु है। यो कुरा चाहिँ पावलले आफै लेखिराखेको छ है। उसले गरेको उसको ऋणै भए पनि, उसले केही खराबी गरेको छ अथवा उसको कुनै ऋणै भए पनि ममा राखिदेऊ, उसको हिसाब चाहिँ के अरे ममा राखिदेऊ भनेको छ नि। यो चाहिँ म आफै लेखेको भनेको छ है। अनि मुनि के भनेको छ भने त्यो ऋण म स्वयं तिरिदिनेछु भनेर भनेको छ। आमेन है। पावल आफैले चाहिँ म तिरिदिनेछु भनेर भनेको छ। अनि यहाँनिर तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ भनेर भनेको छ है। के अरे फिलेमोनलाई चाहिँ है, मैले यो कुरा तिमीलाई हुनु चाहिँ पावलले चाहिँ चाहिरहेको थिएन होला, तर एकपल्ट यहाँनिर उसले सम्झाउँदैछ है, तिमी पनि ऋणी छौ मेरो निम्ति। यो कुरालाई मैले हेर्दै थिएँ कसरी चाहिँ ऋणी भयो होला। अनि मैले यहाँनिर हेर्दै गरेको चाहिँ कसरी चाहिँ ऋणी भयो होला, किनभने हामी हेर्छौँ भने पावल त एउटा के अरे त्यो टेन्ट बनाउने मान्छे कि के थियो होइन, अनि त्यसरी हिँडिराख्ने के अरे प्रभुलाई आफ्नो जीवन समर्पण गरेर अगाडि निक्लेको व्यक्ति, हिँडिराखेको व्यक्ति, अनि उसको बस्ने कहाँ गएर बस्ने त्यो पनि ठेगाना नभएको। तर फिलेमोनको त घर छ, मजाले उसको घरमा ठुलो घर छ, किनभने हामी त्यहाँनिर उसको घरमा सङ्गति चलाउँथ्यौँ भन्दा हामी थाहा पाउँछौँ है, ऊ एउटा राम्रो सक्षम व्यक्ति थियो। अनि कसरी चाहिँ पावलको चाहिँ ऋणी भयो फिलेमोन भनेर मैले हेरिराखेको थिएँ। तर फिलेमोन कसरी ऋणी भयो भन्दै गर्दाखेरि चाहिँ फिलेमोनलाई चाहिँ पावलले यहाँबाट चाहिँ हामी थाहा पाउँछौँ कि फिलेमोनलाई चाहिँ पावलले सुसमाचार सुनाएको थियो, अनि सुसमाचारको खातिर चाहिँ फिलेमोन चाहिँ पावलको ऋणी थियो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अनि 20ले भन्छ, प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु, ख्रिस्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ भनेर बिन्ती गरिरहेको छ है।
म चाहिँ तिमीबाट चाहिँ केही कुरा है, केही लाभ पाऊँ। यहाँनिर अरू केही कुरा छैन, यहाँनिर लाभ पाउनु भनेको कुरा चाहिँ ओनेसिमसलाई चाहिँ फिलेमोनले स्वीकार गर्नु है। अब उसले गरेको गल्तीहरू सबै कुराहरूलाई भुलेर चाहिँ उसलाई स्वीकार गर्नु, त्यही नै चाहिँ पावलको निम्ति चाहिँ लाभको कुरा यहाँनिर छ है। अनि त्यो कुरा हामी पाउँछौँ। अनि ख्रिस्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदियो। यदि त्यो कुरा गर्छ भने चाहिँ पावलको हृदय ताजा हुन्छ भन्ने कुराहरूलाई मैले बुझिरहेको थिएँ। अनि 21ले भन्छ है, तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा बढी झन् बढी गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दछु भनेर भनिरहेको छ। अनि यहाँनिर चाहिँ पावलले चाहिँ सकारात्मक उत्तरको प्रत्युत्तरको चाहिँ त्यो आशा राखेर चाहिँ यो पत्र लेख्दै गरेको है। जति मैले अघि भने नि, जति पावलले फिलेमोनलाई बुझेको छ त्योभन्दा पनि बढी अब यहाँ माथि यति मजाले पावलले फिलेमोनको प्रशंसा गरेको छ, यति मजाले पावलले पत्र लेखेको छ। यदि हामीलाई पनि कसैले यो खालको पत्र लेख्छ भने, हामीलाई रिस उठिराखेको व्यक्ति छ भने पनि, हाम्रो अगाडि गल्ती गरेको व्यक्ति छ भने पनि है, यो प्रकारको साथमा आउँछ भने अवश्य पनि हामी पनि माफ गर्न सक्छौँ होला है। अनि यो हेर्दै गर्दाखेरि फिलेमोनले पनि अवश्य माफ गरेको होला भन्ने कुरालाई चाहिँ मैले बुझेको। अनि यहाँ मुनि 22मा है, साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु भनेर भनेको छ है। एउटा आशाको साथमा लेखिराखेको छ है। फेरि पनि म कलस्सीमा जान सक्छु, तिमीहरूलाई भेट्न सक्छु है, पाहुना कोठा तयारी बनाऊ, तिमीहरूको प्रार्थनाद्वारा चाहिँ म तिमीहरू कहाँ भेट्न आउन सकौँ भनेर चाहिँ है, त्यो आशा राखिराखेको कुरा। यद्यपि पावल चाहिँ कलस्सीमा गएको थिएन। अनि मैले कता स्टडी गर्दै गर्दा हेर्दै गर्दाखेरि फिलेमोनले सुसमाचार सुनेको चाहिँ हुनसक्छ कलस्सीमा है, कलस्सी सहरमा पावलले प्रचार गर्दै गर्दाखेरि चाहिँ सुसमाचार सुनेको हुनसक्छ भन्ने कुरा। अनि यहाँनिर चाहिँ म तिमीहरूलाई भेट्न आउन पाऊँ भन्ने एउटा आशा राखेर चाहिँ, अनि येशू ख्रिस्टमा मेरो सङ्गी कैदी एपफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तार्खस, डेमास र लुकाले पनि भनेर भनिरहेको छ। ऊ पावलसँग रहेको व्यक्तिहरू भनेर हामी यहाँनिर बुझ्न सक्छौँ है। यी व्यक्तिहरूले चाहिँ पनि अभिवादन पठाएको कुरा हामी यहाँनिर पाउन सक्छौँ। अनि सहकर्मी मर्कुस भनेर यहाँनिर छ है। मैले प्रेरितको पुस्तकलाई पढ्दै गर्दाखेरि त्यहाँनिर पाएको यो मर्कुस, जुन मर्कुस छ है, यो मर्कुसलाई चाहिँ पावलले फर्स्ट मिसनरीमा जाँदाखेरि चाहिँ पावललाई धोका दिएको व्यक्ति हो। जाँदै गर्दाखेरि चाहिँ आधा बाटोबाट मर्कुस भन्ने यूहन्ना हो, अनि ऊ चाहिँ आधा बाटोबाट फर्केर गएको छ। अनि दोस्रो मिसनरी, पावलको दोस्रो मिसनरी यात्रामा चाहिँ पावल र बर्नाबास निक्लेर जाँदै गर्दा बर्नाबासले चाहिँ पावललाई यो मर्कुसलाई पनि लगेर जाउँ भन्दै गर्दाखेरि चाहिँ पावलले अह, किनभने उसलाई धोका दिएको छ, हामी लगेर जानु हुँदैन भनेर भनेको हुन्छ। अनि बर्नाबासको भान्जा हुन्छ मर्कुस चाहिँ। अनि त्यसले गर्दाखेरि त्यही रिजनले गर्दाखेरि चाहिँ बर्नाबास र मर्कुस सेवाकाईको क्षेत्रमा छुट्टिएको कुरा पाउँछौँ। तर यहाँ आएर यहाँनिर चाहिँ मैले फेरि के पाएँ भने सँगै छ पावलसँग, पछि गएर चाहिँ पावलले बोलाएको छ, पावलले फेरि स्वीकार गरेको छ है। अनि मर्कुसले पनि त्यो कुराहरूलाई बुझेको छ है, सेवाकाईले फेरि चिनेको छ। हुनसक्छ त्यो समय मर्कुस मेच्योर थिएन होला है। म आफै भनिरहेको हुन्छु कतिवटा कुराहरूमा बहिनी अञ्जनालाई हेर्दै म भनिरहेको हुन्छु, बहिनी अञ्जना अहिले यत्तिको मेच्योर छ, यत्तिको धेरै कुराहरू बुझ्ने भएको छ है। बहिनीको उमेरमा हुँदाखेरि अस्ति भाइ सञ्जयसँग पनि मैले बात गरिरहेको थिएँ, बहिनी अञ्जनाको उमेरमा हुँदा हामी कहाँ यस्तो थियौँ है, यत्तिको बुझ्ने कहाँ थियौँ, यत्तिको प्रभुको बारेमा हामीले कहाँ बुझेका थियौँ भन्ने कुरालाई मैले हेरिरहेको थिएँ। अनि हाम्रो उमेरमा पुग्दाखेरि बहिनीले कति बुझ्छ होला, कति अगाडि बढ्छ होला भन्ने कुराहरूलाई मैले हेरिरहेको थिएँ। यही रफ्तारलाई चाहिँ तर पक्रेर अगाडि बढ्नु पऱ्यो, फेरि बाटो बिरायो र यताउता गयो भने चाहिँ फेरि त्यो कुरालाई पक्रन सक्दैन। अनि हुनसक्छ मर्कुस त्यो कारणले गर्दाखेरि है, मर्कुस सेवाकाईको यात्रामा हिँड्दै गर्दाखेरि फर्केर गएको थियो। अनि पावलले फेरि पनि धोका दिन्छ कि भनेर नलादिनँ भनेको। अनि पावल र बर्नाबास दोस्रो मिसनरी यात्रामा छुटेर अलग अलग गएको, पछि फेरि यहाँ सँगै भएको कुरा पाइरहेको छौँ। अनि यहाँनिर हामीले तिनजना व्यक्तिको बारेमा हामीले मेन चर्चा गरेका छौँ, एउटा फिलेमोन, एउटा पावल अनि एउटा चाहिँ ओनेसिमस। अनि फिलेमोनसँग चाहिँ त्यो घटना घटेको छ, उसँग चाहिँ भनौँ न दुःखद घटना घटेको छ है, उसको केही कुराहरू लुटिएको छ। अनि ओनेसिमस चाहिँ गल्ती गर्ने व्यक्ति छ। अनि पावलले चाहिँ ती दुईजनाको बिचमा चाहिँ मिलाप गर्ने काम गरिरहेको छ है। धन्य हो मेलमिलाप गराउने हो भनेर हामी मत्तीको पुस्तकमा पाउँछौँ। अनि पावलले कति मजाको कुरा गरिरहेको छ। कहिलेकाहीँ हामी कस्तो बन्छौँ भने नि, हामी चाहिँ पावल जस्तो बन्नुपर्छ। कहिलेकाहीँ हामी कस्तो बन्छौँ भने यताको कुरा सुन्छौँ, यताको कुरा सुन्छौँ, अँ तिमीलाई त यस्तो भन्दै थियो है। कतिचोटि चाहिँ यताको कुरा पनि सुने, अभियसली मनमुटाउ भएको छ भने है, फेरि भाइ श्याम अनि भाइ सञ्जयको बिचमा मनमुटाउ भएको छ भने कहिले पनि भाइ श्यामले सञ्जयको बारेमा राम्रो कुरा गर्दैन, कहिले पनि सञ्जय भाइले भाइ श्यामको बारेमा राम्रो कुरा गर्दैन। उसले त दिदी यस्तो गरेको थियो, उसले त त्यस्तो गरेको थियो भनेर अब इक्जाम्पलको रूपमा मलाई सुनायो अरे। तर अब मैले दुईजनालाई मिलाप गराउनु हो भने चाहिँ भाइ श्याम तिमीले त यस्तो पो गर्यौ अरे त है, भाइ सञ्जयले भन्दै हुनुहुन्थ्यो, भाइ सञ्जय तपाईँले यस्तो गर्नुभयो अरे नि, भाइ सञ्जय भाइ श्यामले भन्दै हुनुहुन्थ्यो भन्यो भने दुईजनाको बिचमा मिलाप हुन्छ? झन् आँखा तरेर हिँड्ने, झन् अर्कोपल्टदेखि त आँखा तरेर हिँड्ने बनिन्छ नि। तर मैले यदि उहाँहरूलाई मिलापमा ल्याउनु हो भने चाहिँ मैले प्रशंसा गर्नुपर्ने हुन्छ। पावलले जसरी प्रशंसा गरेको छ, तपाईँले त यस्तो काम गर्नुहुन्छ, तपाईँले परमेश्वरको काम यसरी गरिराख्नु भएको छ, भाइ श्यामले पनि भाइ भन्दै हुनुहुन्थ्यो सञ्जय भाइ, त्यसो भन्दै गर्दा के हुन्छ, ओहो भाइलाई त मैले यस्तो सोच्थेँ, सञ्जय श्यामलाई त, तर उसले त मेरो बारेमा राम्रो कुरा पो गर्दै रहेछ है। सञ्जय भाइको बारेमा मैले त्यसो भनेँ भने भाइ श्यामले त्यसरी चाहिँ मिलापमा आउँछ नि है। अनि पावलले त्यो रोल यहाँनिर खेलिरहेको छ। अनि त्यो रोल खेलेकोले नै यहाँ हामी पत्रबाटै हामी थाहा पाउँछौँ है, यति मजाले लेखेको छ है, यति मजाले है। अनि हामी यहाँनिर चाहिँ हामी ओनेसिमस चाहिँ त्यो गल्ती गर्ने व्यक्ति भए तापनि गल्तीलाई स्वीकार गरेर चाहिँ है, उसले आफ्नो गल्तीलाई स्वीकार गरेर है, प्रभु येशू ख्रीष्टमा त्यो क्षमा पाएर पनि, प्रभु येशू ख्रीष्टलाई चिनेकोदेखि उसले क्षमा पाएर पनि ऊ चाहिँ एउटा असल चेला बनिसकेको कुरालाई हामी बुझ्न सक्छौँ। त्यही कारणले त पावलले चाहिँ स्योरिटी दिएर चाहिँ ग्यारेन्टर बसेर चाहिँ पठाइराखेको छ, उसको ऋण पनि म सबै तिरिदिन्छु, यो व्यक्ति चाहिँ यस्तो यस्तो भइसकिसकेको छ भनेको भइसकेको छ, त्यो कारणले गर्दा चाहिँ ग्यारेन्टी बस्छु भन्ने कुरालाई चाहिँ है म तिरिदिन्छु उसको हिसाब भन्ने कुरालाई चाहिँ भनिराखेको छ। अनि आज हामी पनि, मैले यहाँबाट सिक्दैको कुरा, आज हामी पनि त्यस्तो व्यक्ति बनिन पर्छ। यदि हामी प्रभु येशू ख्रीष्टलाई साँचो हृदयबाट चिन्छौँ, हामीले चिनेका छौँ, ग्रहण गरेका छौँ भने ओनेसिमसको जस्तो हाम्रो पनि जीवन परिवर्तन भएको देखिनुपर्छ है। अनि पावल जस्तो यदि हाम्रो बिचमा हामी देख्छौँ कसैको बिचमा मनमुटाव भइराखेको छ भने हामीले मिलाप गराउने पावल जस्तो हामी बनिन सक्नुपर्छ भन्ने कुरालाई मैले यहाँबाट सिकिराखेको थिएँ, हेरिराखेको थिएँ है। अवश्य पनि हामी यहाँनिर फिलेमोनको बारेमा फिलेमोनले क्षमा दियो भनेर लेखेको छैन, तर यो पत्र हेर्दै गर्दाखेरि हामी 20:21मा हामी हेर्दै गर्दाखेरि चाहिँ है, भरोसा राखेको कुरा है, तिम्रो आज्ञा पालनमा भरोसा भनेर भने त्योसम्मको आज्ञाकारी फिलेमोन भएको कारणले गर्दा चाहिँ अवश्य पनि उसले क्षमा दियो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अनि यदि कसैले हाम्रो निम्ति है हामीसँग गल्ती गरेको छ भने पनि हामी क्षमा दिने त्यो हामी व्यक्ति हुन सक्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ मैले बुझिराखेको थिएँ है।